प्रणाम सबैलाई। आज यस एपिसोडमा म लाइफको बारेमा सधैँ कुरा गरे जस्तै केही न केही लाइफकै बारेमा तर केही न केही फरक कुरा गर्न गइरहेको छु। आध्यात्मिक मार्गमा रहेर पनि सोसियल एक्सपेक्टेसनको कुराहरू राख्न गइरहेको छु। यस आध्यात्मिक मार्गमा हामीलाई प्रोत्साहन गर्नको लागि केही न केही भूमिका हाम्रो वरिपरिको फ्यामिली, सोसाइटीको पनि रहेको हुन्छ। तर यसलाई पोजिटिभ भन्ने कि नेगेटिभ भन्ने होइन, तपाईँलाई यो एउटा बाधाको रूपमा सुरुमा लागिरहेको हुनसक्छ भने यही कुराहरूले नै तपाईँलाई आध्यात्मिक मार्गमा पनि अगाडि बढाइरहेको हुन्छ। कुनै पनि कुराहरू नकारात्मक नराम्रो भन्ने हुँदैन। कुनै पनि कुराहरू नकारात्मक भए तापनि आफ्नो लागि सकारात्मक असर पार्न सक्ने भएको कारणले गर्दाखेरि यसलाई सकारात्मक रूपमा लिनुपर्ने हुन्छ। तपाईँलाई यी कुराहरूले नै यस आध्यात्मिक यात्रामा हिँड्नको लागि प्रोत्साहन गरेको हुन सक्छ। हामी यदि आध्यात्मिक मार्गमा लागेनौँ भने वरिपरिको बाधा अडचन जस्तो जुन हामीलाई पर्सेप्सन हामीले लिन्छौँ, किनभने हाम्रो सोच्ने तरिकाहरू अलिक फरक रहेको हुन्छ भने हामीलाई यी कुराले भित्रभित्रै अप्ठ्यारो बनाएर हामीलाई भित्रभित्र खाइदिइसक्छ। हामीलाई आइदर यो एउटा हेट्रेडको रूपमा या नकारात्मक आफ्नो सोचाइको रूपमा या अगेन्स्ट यस्तो भन्ने सोचाइहरू आएर यी कुराहरू सधैँ ब्याटल गरिरहेको हुन्छ र हामीलाई भित्रभित्र सफरिङको बाटोमा लगिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले बुद्धको कथा भनेको एकदम फेमस कथा हो। एउटा पिताको एक्सपेक्टेसन्स चाहिँ एउटा राजा बनाउने मात्र थियो, जबकि बुद्धको क्वालिटी भनेको तपाईँको संसारकै राजा बन्नु थियो, ज्ञानको राजा बन्ने थियो। संसारलाई जित्न सक्ने मान्छेलाई खालि एउटा राष्ट्रको राजा बनाउन चाहिरहनु भएको थियो। तर यी कुरामा बुद्धलाई धेरै नै पीडा, धेरै सङ्घर्ष, धेरै भावको धेरै आघात पुगेको हामीले यस एपिसोडहरूमा पनि देखिरहेको हुन्छौँ। यो एउटा सफरिङको रूपमा, क्वेसन्सको रूपमा, कौतूहलताको रूपमा डेभलप हुँदै गयो र जब यो रियालिटी फेस गर्नुभयो तब बुद्ध जस्तो मानिसले पनि सबै चिज त्याग्नु पर्यो, होइन? र हामीलाई यो आध्यात्मिक मार्गमा लाग्नको लागि सबै कुरा त्याग भनेर कुनै पनि शास्त्रले या कुनै केही चिजले पनि भन्दैन, बल्कि महाभारतको कथा हेऱ्यौँ भने हामीलाई यो हाम्रो त ब्याटल फिल्ड रहेछ, हाम्रो सङ्घर्षलाई त हामीले जित्नुपर्ने रहेछ भनेर हाम्रो ज्ञान र चेतना खुल्दै गइरहेको हुन्छ। एउटा अर्जुन जस्तो संसारको बेस्ट धनुर्धर मान्छेलाई पनि एउटा ब्याटलमा आउँदाखेरि मुख सुक सुकेर धेरै कठिन परेको अवस्था रहेको थियो। त्यो अवस्थामा उहाँलाई उहाँको गुरु कृष्णले मार्गनिर्देशन गरेर त्यो ब्याटल जित्नमा मद्दत गर्नुभयो। यसरी हामी पनि आफ्नो लाइफको यात्रामा यदि हरेक ब्याटल जित्न चाहन्छौँ भने हामी आफ्नो सिपमा या हाम्रो आफ्नो क्वालिटीमा मात्र घमण्ड गर्दाखेरि हामी कहीँ न कहीँ कर्ण बन्न पुग्ने सक्छौँ। कर्ण भनेको धेरै ट्यालेन्टेड थियो, but he was one who could not win the battle, he lost, होइन? भित्रभित्र हामी एउटा जितको मोडमा हरेक ब्याटल जित्छौँ भन्ने भावमा यदि बाँच्न चाहनुहुन्छ र रियलमै जित्न चाहनुहुन्छ भने गुरुदेवको आवश्यकता पर्छ। अर्जुन जस्तो बेस्ट धनुर्धर मानिसलाई त एउटा गुरुको आवश्यकता पर्यो भने हामीलाई पनि हरेक हाम्रोमा नि केही न केही राम्रो क्वालिटी, बेस्ट क्वालिटी परमात्माले दिनुभएको छ। त्यो पहिचान गर्नको लागि हामीलाई गुरुको आवश्यकता परिरहेको हुन्छ। त्यस्तै गरी हाम्रो वरिपरिको मैले एक्सपेक्टेसनबाट सुरु गरेको थिएँ, होइन? त्यो कहिलेकाहीँ हाम्रो नेचरसँग मिट नगर्न गइरहेको हुन्छ र हामीले त्यसलाई डिल गर्न नसक्दाखेरि, नबुझ्दाखेरि, होइन, एकदमै पीडा भइरहेको अवस्था पनि हुन्छ। त्यो कारणले गर्दाखेरि ध्यान, ज्ञान भनेको धेरै आवश्यक पर्छ। हामीले वरिपरिको आफ्नो डार्कनेस, होइन, त्यो अब्स्ट्याकललाई पनि अब त्यसपछि अब्स्ट्याकल देख्नु हुँदैन। कसैप्रति हेट्रेड, नराम्रो भावना अब तपाईँको आउन छोड्छ, किनभने तपाईँ त्यसलाई फाइट गर्न थाल्नुहुन्न। हेट्रेडको वेपनले फाइट गरेर तपाईँलाई कहीँ पनि पुग्दैन लाइफमा, होइन? त्यो कारणले गर्दाखेरि तपाईँलाई लाइफमा अगाडि बढ्नु छ, आफूलाई ह्याप्पिनेस दिनु छ भने वरिपरि जे छ एक्सपेक्टेसनदेखि लिएर तपाईँसँग आफ्नो पर्सेप्सन कुरै नमिल्ने, होइन, त्यस्तो कुराहरू धेरै रहेको हुन्छ। यी।
यी कुराहरूसँग डिल गर्नको लागि तपाईँ ध्यान मार्गमा हिँड्नुभएको छ भने तपाईँले अब यी कुराहरू भनेको एउटा शान्त समुद्रमा छाल जस्तै या क्लियर स्काईमा एउटा क्लाउडहरू मात्र आएर यो मेरो होइन रहेछ भनेर पहिचान गर्ने क्षमता रहेको हुन्छ। त्यो क्षमता बढ्दै जान्छ र तपाईँले अर्कालाई दोष पनि लाउनु हुँदैन भने त्योमा सिचुएसनमा आफ्नो ब्याटल पनि जित्नुहुन्छ र साथसाथै हार्मोनीमा पनि बाँच्नुहुन्छ। अर्कालाई औँला ठड्याउने या एकदमै नराम्रो बोल्ने त्यो केही पनि गर्नु हुँदैन। तपाईँले त्यो पछि आफसा एउटा हार्मोनीमा सोसियलदेखि लिएर फ्यामिली, करियर सबै लाइफ तपाईँको एउटा हार्मोनीमा बित्छ र तपाईँको चेतनाको स्तर, कन्सियसनेस लेभल पनि बढ्दै जान्छ। यो डार्कनेसहरू रहेछ, मैले नदेखेको, नपहिचान गरेको, मेरो भित्रको केही अन्धकार रहेछ भनेर थाहा हुँदै जान्छ। तसर्थ लाइफ यदि रियलमै बाँच्न चाहनुहुन्छ, आफ्नो ज्ञानको क्षेत्र, डाइमेन्सन बढाउन चाहनुहुन्छ भने आध्यात्मिक मार्गले एक्चुली तपाईँको चेतनाको स्तरलाई बढाएर आफ्नो लाइफलाई नै सुमधुर बनाउने यी कुराहरूलाई धेरै महत्त्वपूर्ण हुन्छ। तसर्थ तपाईँको आध्यात्मिक यात्रा सुमधुर रहोस् भन्ने कामना गर्दै आफ्नो वरिपरिको डार्कनेसमा पनि, राति कालो रात्रिमा पनि तपाईँको ताराहरू देखेको जस्तै तपाईँको यस डार्कनेस, इग्नोरेन्स, बाधा अडचनलाई पनि तपाईँको यात्रामा बल पुर्याइदिन्छ र पुर्याइरहेको छ भन्ने म आश गर्दै सकारात्मक हुनुहोला भन्दै आजको एपिसोड यहीँ टुङ्ग्याउँछु। धन्यवाद, प्रणाम।